रासोपाले पनि अन्तिममा हात्ती आयो हात्ती आयो फुस्सै पारिदियो। अनेक नाटक मञ्चन गर्यो, प्रारम्भिक निर्वाचन भन्यो, लोकसेवाको पनि जिजुबाउ याद दिलाउने अन्तर्वार्ता परीक्षा लियो, गाउँटोल मस्त घुमायो र अन्तिममा उम्मेदवार पनि छनौट गर्यो, तर विवादरहित र स्वास्थ्यकर तरिकाले गर्न सकेन, जुन आम घन्टी साथीहरू र देशमा नयाँले केही गर्छ भन्नेहरूको लागि अत्यन्तै दुःखको रह्यो। आफ्नै पार्टीका आकांक्षी र प्रत्याशीहरूबाट प्राइमरी इलेक्सनमै धाँधली गरेको गम्भीर आरोप लाग्यो, जब आफ्नै आन्तरिक निर्वाचनमा भोट लुकाएको खबरहरू सार्वजनिक भए। हुन पनि हो, जब 40-50 भोट काउन्ट गर्नको लागि एपकै प्रयोग गर्नुपर्ने, त्यही माथि पनि प्राय केन्द्रीय सदस्यहरूले भोट नै हालेनछन्। त्योभन्दा पनि चुरो कुरो त उम्मेदवार छनौट भइसकेका डाक्टर लेखजङले कति भोट पाए त सार्वजनिकै नगरी उम्मेदवार घोषणा गरिदिएछ। साथीहरू, यी त भए आन्तरिक विवादका कुराहरू। रासोपाले छनौट गरेको उम्मेदवार डाक्टर लेखजङको बहुविवाहको इस्यु र त्योभन्दा पनि बढी अझ नागरिक उन्मुक्ति पार्टीको समानुपातिको लिस्टमा नाम रहेको कुरा झनै नैतिक र कानुनी दुवै तरिकाले पेचुलो बनेको छ। खैर साथीहरू, यी सबै आरोपहरू रासोपा र डाक्टर लेखजङले सही तरिकाले जस्टिफाई र क्लेरिफाई गर्न यदि सकेको खण्डमा रूपन्देही 3 उपनिर्वाचन सजिलैसँग रासोपाको पोल्टोमा पर्ने कुरामा दुईमत छैन।